हजुरहरूको संवाद माध्यम हेरिरहनु भएको जम्मै असम भूमिमा बसोबास गर्ने हाम्रो गोर्खाली दिदीहरूलाई, दिदीबहिनी तथा गोर्खाली नारीहरूलाई गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिका सम्पूर्ण परिवारको तर्फबाट पवित्र तीज, हरितालिका तीजको आन्तरिक शुभकामना ज्ञापन गर्दैछु। र साथै यो गोर्खा महाजातिको अन्यतम चाड तीज उत्सव निरन्तर 4 सालदेखि हामीले महिलाहरूलाई लिएर यस उत्सवलाई हामीले मञ्चमा दर्शाउँदै आइरहेका छौँ। र यस साल पनि हामीले 6 सेप्टेम्बर 2025को दिन ओइल क्लबको प्रेक्षागृहमा अनुष्ठान गर्न गइरहेका छौँ। र हजुरहरूलाई यस संवाद माध्यमको तर्फबाट हामीले निमन्त्रण गर्दैछु, आउनुहोस्, हजुरहरूको सहाय र सहयोग र दिहा परामर्श आग बढाएर यस तीज उत्सवलाई अति सुन्दर र भव्य प्रकारले पार हुनुको लागि, सफल गर्नुको लागि हामीलाई सहायक सहयोग आग बढाउनुहुन्छ भनेर म आशा राख्दैछु। धन्यवाद। जय असम, जय गोर्खा।
सर्वप्रथम त भारतभरिमा बसोबास गरेका हाम्रा गोर्खा चेलीहरूलाई हरितालिका तीज 2025को धेरै धेरै शुभकामना ज्ञापन गर्दैछु। र आउँदो 6 सेप्टेम्बर शनिबारको दिन 2025 दुलियाजान ओइल क्लबको प्रेक्षागृहमा चौथो वार्षिक हामीले यो तीज समारोह गर्नु गइरहेको छौँ। त्यस तीज समारोहमा उपस्थित होइदिनुको लागि यस च्यानलको मार्फत हजुरहरूलाई, दिदी बहिनी दाजुभाइ सबैजनालाई नै यस च्यानलको मार्फतै निमन्त्रण दिन चाहन्छु। हजुरहरू आएर उपस्थित भएर हाम्रो यस भर्खरै पाकघरबाट निक्लेर एउटा मञ्च तयार गरेका नारीहरूलाई, दिदीबहिनीहरूलाई सहाय र साथ दिनुहुन्छ भनेर आशा राख्दैछु। र यसमा अतिथिको रूपमा हामीले गोर्खा सम्मिलन केन्द्र समितिका सभापति श्रीमान कृष्ण भुजेलज्यू र उहाँको साथमा अरू अरू पनि निम्त्याएको छौँ र विभिन्न जातिहरूलाई पनि हामीले यस मञ्चमा निम्त्याएको छौँ। आज हामी जाति छुट्याएर बस्नु गयो भने हामी धेरै पछि पर्छौँ र हामी सबै जातिलाई नै एक पारेर हामीले यस मञ्चमा ल्याएर हामीले यो रङ्गमञ्चमा गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समिति र विभिन्न शाखा समिति, बृहत्तर दुलियाजान समाजको सहयोग र साथले यो तीज अनुष्ठान भव्य रूपले हुनु गइरहेको छ। हजुरहरूलाई यहीँदेखि नै बार बार म निम्तो गर्न चाहन्छु। हजुरहरू जसरी भए पनि यस मञ्चमा आएर हामीहरू यो दिदीबहिनीहरूको यस चाडलाई हजुरहरूले एकदम सम्पूर्ण गरी तुल्याउनुहुन्छ भन्ने म आशा राख्दछु। हर सालको तरह यहाँ कम्पिटिसन, जस्तै सङ्गेली डान्स नृत्यहरूको प्रतियोगिताहरू हामीले राखेको छौँ र त्यस प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड प्राइजको हाम्रो मनी प्राइज छ, साथैमा ट्रफी छ, साथैमा म मानपत्रले उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छु। र यति भन्दै मेरो वक्तव्य राखेँ र धन्यवाद। जय गोर्खा, जय असम।